सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरी सरकारले 20 लाख पर्यटक भित्र्याउन प्रयासरत छ। तर भ्रमण वर्षको पहिलो महिनामा नै अन्नपूर्ण पदमार्गमा भएको यो घटनाले सिङ्गो पर्यटन क्षेत्रलाई केही धक्का भने अवश्य लागेको छ। यस्ता घटनाले पर्यटन प्रवर्धनका लागि सरकार र व्यवसायीका लागि समेत पहिलो गाँसमै ढुङ्गा भने जस्तै भएको छ।
मैले त के भन्छु भने गाइड लिएर जाने पर्यटनको पो आएछ त। जस्तै 3 जना नेपाली र 4 जना कोरियनको आयो नि अहिले, जुन उहाँहरू एजेन्सीबाट जानुभयो नि, यहाँ त सिङ्गल पर्यटन पनि जान्छन् नि, त्यसको पनि त के थाहा परेछन् कि, त्यसको त केही छैन नि, हिउँ पग्लेपछि नै जानकारी हुने कुरा हो नि। तर यसलाई चाहिँ गाइडै लिएर अझै जाने र गाइडहरूलाई पनि फुल इन्फर्मेसन होइन। कस्तो हुन्छ भने कोही कोही साथीहरूले के भन्नुहुन्छ भने माथि चाहिँ हामीलाई पुग्नै पर्ने छ, हाम्रो सेड्युलै हो, जस्तो परे पनि हाम्रो गेस्ट हेराउँछौँ भन्ने खालको पनि कुरा हुन्छ होइन।
अन्नपूर्ण पदमार्गका क्रममा हिउँमा पुरिएर 3 नेपाली र 4 कोरियाली सहित 7 जना पदयात्री बेपत्ता भएका थिए। अन्नपूर्ण आधार शिविर जाने बाटोमा गत साता हिम पहिरो खस्दा बेपत्ता भएकाहरूको अहिलेसम्म कुनै पनि अत्तो पत्तो लाग्न सकेको छैन। तर जिम्मेवार निकायसँग यसको जवाफ नै छैन।
हिउँ नघटेसम्म चाहिँ त्यहाँ केही पनि अप्सन छैन, मैले देख्दिनँ त्यो पनि, किनभने हिउँको मात्रा केही घट्यो भनेको कति त्यहाँ अहिले भर्खरै पनि अपडेट उहाँहरूले के भन्नुभयो भने तपाईँको जुन कोरियनको टिम छ नि 4 जना परेको, एम्बेसीबाट पनि हेलीबाट गएर उहाँहरूको एउटा मेसिनले यो ठाउँमा छ लास भनेर चाहिँ दुई ठाउँमा चाहिँ रातो कपडा जुन त्यो पनि राखेर गरेको छ अरे, तर त्यहाँ खन्न सक्ने अवस्था केही पनि छैन।
यसैगरी मकवानपुरको दामन स्थित मुलुककै प्रतिष्ठित एक रिसोर्टमा 8 भारतीय नागरिकको मृत्यु भएको थियो। दामन दुर्घटना मानवीय कमजोरी र हेलचक्राइको उपज हो भने अन्नपूर्ण पदयात्रा क्षेत्रमा भएको दुर्घटना त मौसम पूर्वानुमान जस्तो अति महत्त्वपूर्ण विषयमा पूर्वाधार समेत नहुनु दुर्भाग्यजनक हो। भ्रमण वर्ष सुरु भएको एक महिनामै भएका श्रृङ्खलाबद्ध दुर्घटना र संस्थाहरूलाई कमजोर बनाउने खेलले मुलुकको पर्यटन क्षेत्र नै अस्तव्यस्त हुने जोखिम बढेको छ। पोखरा ब्युरोको रिपोर्ट।